हिजोको क्लासमा हामीले युनिट 4मा केन्सियन थ्योरी अफ इम्प्लोइमेन्ट पढेका थियौँ भने आज हामी कन्जम्सन फङ्सन भनेको के हो त सिम्पल तरिकाले बुझ्नेछौँ। सुरुबाट बुझ्नु पर्दाखेरि चाहिँ कन्जम्सनबाट बुझ्नुपर्ने हुन्छ। कन्जम्सन भनेको के हो त? कन्जम्सन भनेको it is the यो पार्ट अफ इन्कम, पार्ट अफ यो इन्कम that is जसलाई के गरिन्छ त यो डिभोटेड भनेको खर्च गरिन्छ अन यो गुड्स एन्ड सर्भिसमा खर्च गरिन्छ, जसले के प्राप्त हुन्छ त टु डिराइभ यो फिजिकल एन्ड यो मेन्टल स्याटिस्फ्याक्सन सन्तुष्ट प्राप्त गर्नको लागि खर्च गरिन्छ भने त्यसलाई नै हामी के भनेर भन्छौँ? कन्जम्सन भनेर भन्छौँ। कन्जम्सन भनेको चाहिँ टोटल इन्कमको पार्ट अफ इन्कम चाहिँ केमा खर्च गरिन्छ? गुड्स एन्ड सर्भिसमा खर्च गरिन्छ, जसले चाहिँ के हुन्छ त मेन्टल र फिजिकल स्याटिस्फ्याक्सन प्राप्त हुन्छ भने त्यसलाई नै हामी के भनेर भन्छौँ? कन्जम्सन भनेर भन्छौँ। अब हाम्रो कन्जम्सन फङ्सन भनेको के हो त? ल, अब हाम्रो कन्जम्सन फङ्सन भनेको के हो त त्यो बुझौँ। कन्जम्सन फङ्सन भनेको के हो त? यो भनेको चाहिँ it is the यो फङ्सनल भनेको म्याथमेटिकल यो रिलेसनसिप बिट्विन टोटल यो इन्कम अथवा यसलाई नेसनल इन्कम पनि भनेर भन्छ। टोटल इन्कम र एन्ड टोटल कन्जम्सन बिच फङ्सनल रिलेसनसिप देखाउँछ भने त्यसलाई नै हामी के भनेर भन्छौँ? कन्जम्सन फङ्सन भनेर भन्छौँ। कन्जम्सन फङ्सन भनेको चाहिँ टोटल इन्कम र टोटल कन्जम्सन बिच म्याथमेटिकल रिलेसनसिप अथवा फङ्सनल रिलेसनसिप देखाउँछ भने त्यसलाई हामी कन्जम्सन फङ्सन भनेर भन्छौँ। अब कन्जम्सन फङ्सन the relationship यो इन्कम र यो कन्जम्सन बिच, टोटल इन्कम र टोटल कन्जम्सन बिच के हुन्छ? Is positive हुन्छ। भनेको इन्कम बढ्दाखेरि कन्जम्सन पनि बढ्छ। हाम्रो लाइफमा पनि हुन्छ, इन्कम बढ्दाखेरि हामी पनि के गर्छ त कन्जम्सन बढाउँछौँ। अब यसको म्याथमेटिकल चाहिँ कस्तो हुन्छ त? Consumption is the function of YD हुन्छ। यो भनेको वेयर यो सी भनेको के भयो त? कन्जम्सन भइहाल्यो। अब हाम्रो वाइडी भनेको यो डिस्पोजेबल इन्कम, यो इन्कम भइहाल्यो। यो डिस्पोजेबल इन्कम झिक्ने फर्मुला चाहिँ नेसनल इन्कममा माइनस यो डाइरेक्ट ट्याक्स घटाउँदाखेरि हाम्रो के आउँछ? डिस्पोजेबल इन्कम आउँछ। डिस्पोजेबल इन्कम भनेको चाहिँ नेसनल इन्कममा डाइरेक्ट ट्याक्स घटाउँदाखेरि। अब यहाँ चाहिँ के भनेको छ? इन्कम र कन्जम्सन बिच पोजिटिभ रिलेसन हुन्छ भनेर भनेको छ। यो भनेको इन्कम बढ्दाखेरि कन्जम्सन पनि बढ्छ भनेर भन्न खोजेको। अब हाम्रो कन्जम्सन फङ्सनलाई चाहिँ अर्को तरिकाले पनि लेख्न सकिन्छ भनेर भन्नुपर्छ। यहाँ यता म यतापट्टि लेखेँ मैले। कन्जम्सन फङ्सनलाई कन्जम्सन फङ्सनलाई can also be यो रिटन ह्याज कन्जम्सन फङ्सनलाई अर्को तरिकाले पनि लेख्न सकिन्छ। Consumption is the function of A plus B YD पनि हो। वेयर जहाँ चाहिँ सी भनेको के हो त? कन्जम्सन भइहाल्यो। ए भनेको के हो त? हाम्रो अटोनोमस कन्जम्सन हो। अटोनोमस कन्जम्सन भनेको चाहिँ इन्कम नहुँदा पनि खर्च गरिन्छ भने त्यसलाई नै हामी के भनेर भन्छौँ? अटोनोमस कन्जम्सन भनेर भन्छौँ। अब हाम्रो यो बी भनेको चाहिँ मार्जिनल यो प्रोपेन्सिटी टु कन्ज्युम भनेर भन्छ, जसलाई हामी एमपिसी पनि भनेर भन्छौँ।
अब हाम्रो वाइडी भनेको चाहिँ डिस्पोजेबल इन्कम भइहाल्यो। वाइडी भनेको यो डिस्पोजेबल इन्कम, यो डिस्पोजेबल इन्कम। ल, अब हाम्रो यो कन्जम्सन, इन्कम र सेभिङको एउटा टेबल भनौँ है, एउटा टेबलबाट बुझौँ। ल, अब हाम्रो कन्जम्सन र सेभिङको एउटा सेड्युल बनाउनुपर्छ यसमा। त्यो चाहिँ आउँदैन एक्जाममा, त्यो पनि बुझिराखौँ है। त्यो पछि साइकोलोजी ल अफ कन्जम्सनमा काम लाग्छ, त्यो चाहिँ इम्पोर्टेन्ट छ। साइकोलोजी ल अफ कन्जम्सन चाहिँ इम्पोर्टेन्ट छ यहाँबाट। यो चाहिँ आउँदैन, यसो त्यहाँ यो पढ्दाखेरि फेरि साइकोलोजी ल अफ कन्जम्सनमा काम लाग्छ। फेरि यहाँ चाहिँ कन्जम्सन, यो कन्जम्सन एन्ड सेभिङ यो सेड्युल बनाउँदाखेरि, कन्जम्सन एन्ड सेभिङ यो सेड्युल बनाउँदाखेरि, कन्जम्सन एन्ड सेभिङ सेड्युल बनाउँदाखेरि सुरुमा के लेख्ने त हाम्रो इन्कम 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 बढ्दाखेरि यता कन्जम्सन, इन्कम र कन्जम्सन बिच के हुन्छ यहाँ पोजिटिभ रिलेसन हुन्छ, अघि नै हामीले पढेका थियौँ। अब यहाँ सेभिङ, यो इन्कम भनेको वाइ भन्ने, यो कन्जम्सन भनेको सी भन्ने। अब सेभिङ झिक्ने फर्मुला चाहिँ हाम्रो के हुन्छ, इन्कममा कन्जम्सन घटाउँदाखेरि सेभिङ आउँछ। अब हाम्रो इन्कम बढ्दै इन्कम बढाउँदै जाँदाखेरि चाहिँ 200, 300, 400, 500 इन्कम बढ्दाखेरि हाम्रो कन्जम्सन पनि बढ्छ। यहाँ कन्जम्सन यहाँ 80ले बढाउने 40बाट यो अब यहाँ 120, अब यहाँ कति भयो 200 भयो, 80ले बढाउँदै लाने, यहाँ अब 280 भयो, यहाँ 360 भयो, यहाँ 440 भयो, यो 80ले बढाउँदै लाने। अब हामी सेभिङ झिक्ने फर्मुला चाहिँ के हो त, इन्कममा कन्जम्सन घटाउने, इन्कममा कन्जम्सन घटाउँदाखेरि जेरोमा माइनस 40 घटाउँदाखेरि माइनस 40, यो डिसेभिङ भयो। अब हाम्रो 100मा 120 घटाउँदाखेरि माइनस 20 भयो। अब यो 100मा 200मा 200 घटाउँदाखेरि 0 भइहाल्यो। अब 300मा 280 घटाउँदाखेरि 20 भयो। अब यसमा यो घटाउँदाखेरि कति भयो, 40 भयो। यसमा यो घटाउँदाखेरि अब हाम्रो कति भयो, यहाँ चाहिँ 60 भयो। अब हाम्रो यो पार्टलाई चाहिँ के भयो त हाम्रो डिसेभिङ, यसमा कुनै पनि सेभिङ छैन। यो भनेको चाहिँ इन्कम जेरो हुँदाखेरि कन्जम्सन 40 गरेको छ। यो भनेको अटोनोमस कन्जम्सन, इन्कम नहुँदाखेरि पनि कन्जम्सन गरेको छ भने यसलाई अटोनोमस कन्जम्सन, त्यति बेला चाहिँ के हुन्छ डिसेभिङ हुन्छ। अब यहाँ इन्कम त बढेको छ त, तर कन्जम्सन भन्दा के छ कमले बढेको छ भने त्यति बेला नि के भएर हाम्रो सेभिङ भएन, त्यति बेला त्यसलाई नै हामी के भनेर डिसेभिङ हुन्छ भनेर भन्नु पऱ्यो। अब यसको अलिकति टेबलमा लेखौँ, टेबलले के भनेका हुन्। ल, अब हाम्रो टेबलले के भनेको भने त अलिकति लेखौँ है, यो सेड्युल यहाँ सेड्युल अब हाम्रो टेबलले के भनेको भने त अब इन टेबलमा यो there are three thing रहेको छ, यहाँ तिनवटा वस्तु रहेको छ, एउटा सेभिङ भन्ने, एउटा इन्कम भन्ने, अर्को कन्जम्सन भन्ने, अब सुरुमा एट the beginning, यो बिगिनिङ, एट the बिगिनिङमा सुरुमा के भएको छ हाम्रो इन्कम चाहिँ जेरो छ, इन्कम is zero छ, इन्कम is zero छ। कन्जम्सन कति छ, कन्जम्सन चाहिँ यहाँ 40 छ, कन्जम्सन is यहाँ चाहिँ 40 छ। यसलाई नै हामी के भनेर भन्छौँ, which is यसलाई चाहिँ which is noun, यसलाई नै this is call भनेर भन्नु ल, this is call, यो this is call autonomous consumption भनेर भन्छौँ यसलाई, अटोनोमस यो कन्जम्सन भनेर भन्छौँ। इन्कम नहुँदाखेरि पनि के गर्छ उसले कन्जम्सन गर्छ भने त्यस्तो केसलाई चाहिँ हामी के भनेर भन्छौँ, अटोनोमस कन्जम्सन भनेर भन्छौँ। वेन अब हाम्रो इन्कम चाहिँ इन्क्रिज हुँदाखेरि, वेन हाम्रो इन्कम चाहिँ यो इन्क्रिज हुँदाखेरि, इन्क्रिज भनेको 200 हुँदाखेरि चाहिँ हाम्रो कन्जम्सन कति छ, कन्जम्सन पनि इन्क्रिज भएको छ, कन्जम्सन अल्सो यो इन्क्रिज कन्जम्सन अल्सो इन्क्रिज भएको छ भनेर भन्नु पऱ्यो। इन्कम बढ्दाखेरि हाम्रो कन्जम्सन पनि बढेको छ। यहाँ कतिले बढेको छ? यहाँ 120सम्म पुगेको छ। इन्कम बढ्दाखेरि कन्जम्सन नै बढेको छ भनेर भन्नु पऱ्यो। अब हाम्रो एट यो इन्कम यो 200मा बोथ इन्कम 200 हुँदाखेरि चाहिँ हाम्रो बोथ कन्जम्सन र सेभिङ के छ यहाँ? इक्वल छ। बोथ इन्कम र एन्ड कन्जम्सन are यहाँ इक्वल छ भनेर भन्नु पऱ्यो। अब हाम्रो यहाँ वेन अब हाम्रो के अरे यो इन्कम चाहिँ यो इन्क्रिज when हाम्रो इन्कम चाहिँ एबोभ भन्नु, एबोभ यो कति यो 200 भन्दा बढी हुँदाखेरि, इन्कम चाहिँ 200 भन्दा बढी हुँदाखेरि के भएको छ यसमा चाहिँ? बोथ यसमा चाहिँ कन्जम्सन र के हो सेभिङ दुवै बढेको छ। बोथ कन्जम्सन एन्ड यो सेभिङ will यो इन्क्रिज भएको छ, यो इन्क्रिज भएको छ। बट सेभिङ चाहिँ के भएको छ यहाँ? ग्रेटर प्रोपोर्सनले बढेको छ, ग्रेटर बट तर सेभिङ will यो इन्क्रिज एट यो हायर रेटमा then the यो increase in consumption भन्नु पऱ्यो। अब हाम्रो लास्ट पोइन्ट भनेको चाहिँ, लास्ट पोइन्ट यता लेखौँ। लास्ट पोइन्टमा चाहिँ हाम्रो सेभिङ चाहिँ के छ यहाँ? सेभिङ चाहिँ नेगेटिभ, सेभिङ चाहिँ इज हाम्रो के छ यहाँ? नेगेटिभ छ। सेभिङ चाहिँ is negative छ एट यो इन्कम यो बिलो 200, इन्कम चाहिँ 200 भन्दा तल हुँदाखेरि चाहिँ के छ त्यो हाम्रो सेभिङ चाहिँ नेगेटिभ छ। त्यसलाई नै हामी के भनेर भन्छौँ? Which is यसलाई नोन हेज, त्यसलाई नै यो डिससेभिङ भनेर भन्छौँ। त्यति बेला चाहिँ हामीले सेभिङ गर्न पाउँदैन भनेर भन्छ। इन्कम चाहिँ जब 200 भन्दा कम हुन्छ त्यति बेला चाहिँ कन्जम्सन भनेको कन्ज्युमरले कुनै पनि सेभिङ गर्न सक्दैन भनेर भन्नु पऱ्यो। अब यहाँ फेरि सुरुबाट यहाँ तिनवटा थिङ रहेको छ, सेभिङ, इन्कम, कन्जम्सन रहेको छ। अब हाम्रो एट the बिगिनिङमा इन्कम जेरो हुँदाखेरि कन्जम्सन गरेको छ, नकमाए पनि कहाँ गरेको छ? यहाँ कन्जम्सन खर्च गरेको छ, त्यसलाई नै हामी अटोनोमस कन्जम्सन भनेर भन्छ। अब इन्कम बढ्दाखेरि कन्जम्सन नै बढेको छ। अब हाम्रो यहाँ बुझ्नुपर्ने कुरा चाहिँ जब इन्कम चाहिँ 200 भन्दा बढी हुँदाखेरि चाहिँ यहाँ चाहिँ के भएको छ? कन्जम्सन नै बढेको छ, सेभिङ पनि बढेको छ। तर यो सेभिङ चाहिँ के भएको छ? ग्रेटर प्रोपोर्सनले बढेको छ। यो 100%ले बढेको छ भने यो चाहिँ कति 80%ले बढेको छ, 80%ले बढेको छ। यो भनेको चाहिँ कुन चाहिँ बढीले बढ्यो? सेभिङ चाहिँ ग्रेटर रेटले बढेको छ भनेर भन्नु पऱ्यो। अनि लास्ट पोइन्टमा भनेको चाहिँ सेभिङ चाहिँ हाम्रो नेगेटिभ छ। किन नेगेटिभ रहेछ? यो इन्कम चाहिँ 200 भन्दा तल हुँदाखेरि चाहिँ हाम्रो सेभिङ चाहिँ नेगेटिभ छ भनेर भन्नु पऱ्यो। त्यसलाई नै हामी डिसेभिङ भनेर भन्छौँ। अब हामीलाई यो चाहिँ सोध्दैन एक्जाममा, सोध्ने भनेको चाहिँ टेबल दिन्छ हामीलाई, अनि यो हामीलाई psychology law of consumption derive गर भनेर भनेको हुन्छ। त्यो अब हामी यसपछि गर्नेछौँ। ल अब यसको फिगर बनाउँ, यसको फिगरबाट बुझौँ। यसको एउटा फिगर बनाउँ अनि ट्याक्क यसको एउटा फिगर पनि बनाउँ। यो खासै इम्पोर्टेन्ट चाहिँ होइन है, यो यहीबाट चाहिँ हामीले साइकोलोजी ल अफ कन्जम्सन सोध्न सक्छ। यो चाहिँ अलिकति बुझ्नु पऱ्यो, कन्जम्सन नेचर कस्तो हुँदो रहेछ, इन्कम नेचर कस्तो रहेछ, सेभिङ नेचर कस्तो हुँदो रहेछ भनेर। अब यसको फिगर बनाउँदाखेरि चाहिँ सुरुमा यहाँ कति यो 45 डिग्री, 45 डिग्रीमा चाहिँ इन्कम बराबर कन्जम्सन हुन्छ। अब यता कन्जम्सन लेख्ने, कन्जम्सन C0, यता इन्कम लेख्ने। इन्कम अब हाम्रो कन्जम्सन कतिबाट स्टार्ट भएको छ? 40बाट। अब यहाँ 50, यहाँ 50, 100, 200, 300, यहाँ 200 भनेर भन्नु। अब यहाँ 100, 200, 300, यो 100, 200, 200, अर्को यहाँ 300 भनेर भन्नु पऱ्यो। अब यहाँ हाम्रो कन्जम्सन चाहिँ कहाँबाट स्टार्ट भएको छ? 40बाट। कन्जम्सन 40बाट स्टार्ट भएको छ, टक्क यहाँ 40बाट ट्याक्कै यहाँ 200मा, 200मा काट्ने। अब यो एरिया अब टक्क अब हाम्रो यो 200 र यो 200मा के हुन्छ, ट्याक्कै इक्विलिब्रियम पोइन्टमा काटिन्छ। ल यता कन्जम्सन र यो सेभिङ इक्वल भएको देखाउने। अब यहाँ इन्कम चाहिँ 200 भन्दा कम हुँदाखेरि यो एरिया इन्कम चाहिँ हाम्रो 200 भन्दा तल हुँदाखेरि चाहिँ के हुन्छ, त्यति बेला चाहिँ हाम्रो के भएको छ, इन्कम चाहिँ 200 भन्दा तल हुँदाखेरि त्यति बेला हाम्रो डिसेभिङ भएको छ। यति बेला हाम्रो यो डिसेभिङ त्यति बेला कुनै पनि बचत भएको छैन। अब यहाँ के भएको छ, इन्कम जेरो हुँदाखेरि पनि यहाँ कन्जम्सन कति 40बाट सुरु भएको छ। यसलाई के भनेर भन्छ, हाम्रो अटोनोमस कन्जम्सन भनेर भन्छ। अब हाम्रो इन्कम चाहिँ 200 भन्दा माथि हुँदाखेरि चाहिँ यति बेला चाहिँ हाम्रो के इन्कम चाहिँ 200 भन्दा माथि हुँदाखेरि त्यति बेला चाहिँ हाम्रो सेभिङ भएको छ, त्यसलाई चाहिँ हामी सेभिङ भनेर भन्ने। ल यति नै बुझ्ने हो यसमा, यो टेबलले भनेको नि यति नै हो। टेबलले चाहिँ इन्कम 200 भन्दा कम भएछ भने त्यसलाई डिसेभिङ। अब यो हाम्रो ए भनेको अटोनोमस कन्जम्सन, यो भनेको चाहिँ इन्कम जेरो हुँदाखेरि पनि के गरेको छ, इन्कम जेरो हुँदाखेरि कन्जम्सन 40 गरेको छ। यो हाम्रो कन्जम्सनको लाइन भयो। यहाँ यो तपाईँले यो एमाउन्ट राख्दै जाँदाखेरि चाहिँ यहाँ तपाईँले कन्जम्सन चाहिँ यहाँबाट टक्क जेरो हुँदाखेरि हाम्रो इन्कम जेरो हुँदाखेरि कन्जम्सन 40 गरेको छ। त्यहीँबाट अब यहाँ यसरी धर्को लाउँदै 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 जाँदाखेरि टक्क यहाँ इक्विलिब्रियम पोइन्ट आउँछ। अब त्यो गर्दाखेरि चाहिँ त्यसलाई नै अब इन्कम जेरो हुँदाखेरि कन्जम्सन गरेको छ भने त्यसलाई अटोनोमस कन्जम्सन भनेर भन्नु पऱ्यो। यसलाई यति नै बुझ्ने हो अब हामीले नै फिगरमा। अब हाम्रो कन्जम्सनको टाइप पढौँ। ल अब हाम्रो कन्जम्सनको टाइप पढौँ। अब यसमा टाइप भन्दा नि भयो, अब यसमा क्लासिफिकेसन पनि भन्छ, क्लासिफिकेसन, अर्को यसलाई टाइप पनि भनेर भन्छ, टाइप अथवा यसलाई यो टेक्निकल एट्रिब्युट पनि भनेर भन्छ। यो टेक्निकल एट्रिब्युट पनि भनेर भन्छ अफ कन्जम्सन फङ्सन, कन्जम्सन फङ्सनको टाइप भन्नु, टेक्निकल एट्रिब्युट भन्नु, क्लासिफिकेसन भन्नु एउटै हो। यसको टाइप चाहिँ के के रहेको छ, सुरुमा चाहिँ एभरेज यो प्रोपेन्सिटी टु कन्ज्युम भनेको के हो त, टाइप नम्बर 1 जसलाई हामी एपिसी भनेर भन्छौँ। यो भनेको चाहिँ it is the ratio of aggregate, it is the ratio of aggregate it is the ratio of aggregate consumption and aggregate यो इन्कमलाई हामी के भनेर भन्छौँ, एभरेज प्रोपेन्सिटी टु कन्ज्युम अथवा एपिसी भनेर भन्छौँ। एभरेज प्रोपेन्सिटी टु कन्ज्युम भनेको चाहिँ एग्रिगेट कन्जम्सन र एग्रिगेट इन्कमको रेसियोलाई नै हामी के भनेर भन्छौँ, एपिसी, एभरेज प्रोपेन्सिटी टु कन्ज्युम भनेर भन्छौँ। जस्तो यो भनेको चाहिँ एपिसी झिक्ने फर्मुला चाहिँ सी बाई why. जस्तो हामीलाई एक्जाममा के दिएको हुन्छ, इन्कम 200 दिएको हुन्छ अनि कन्जम्सन 180 दिएको हुन्छ। जस्तो एक्जाम्पलमा चाहिँ यो एपिसी कन्जम्सन दिएकै हुन्छ हामीले 180 अनि इन्कम पनि दिएको हुन्छ 200 दिएको हुन्छ। यो गर्दाखेरि कति आउँछ, 0.9 आउँछ। यो भनेको 90%, यो भनेको चाहिँ 90%। यसको अर्थ चाहिँ के हुन्छ भने यो 90% आउनु भनेको चाहिँ it means यो 90% चाहिँ यो इन्कम चाहिँ के गरेको छ, इन्कम चाहिँ इज यो स्पेन्ड अन यो कन्जम्सनमा खर्च गरेको छ भनेर अर्थ लाग्छ यो भनेको चाहिँ। ल अब हाम्रो type number 2 marginal propensity to consume भनेको के हो त? ल अब हाम्रो मार्जिनल प्रोपेन्सिटी टु कन्ज्युम भनेको के हो त? नम्बर टूमा यो मार्जिनल प्रोपेन्सिटी टु कन्ज्युम जसलाई हामी एमपिसी पनि भनेर भनिन्छ। एमपिसी भनेको चाहिँ it is the ratio of यो change in, it is the ratio of change in consumption, कन्जम्सनमा change हुनु टु the यो चेन्ज इन यो इन्कममा चेन्ज हुँदाखेरि यो भनेको del C by del Y. यो भनेको चाहिँ इन्कम बढ्दाखेरि कन्जम्सन पनि बढ्छ, कतिले बढ्छ भनेर मेजर गरिन्छ भने त्यसलाई नै अब हामी के भनेर भन्छौँ, एमपिसी भनेर भन्छौँ। एमपिसी जस्तो हामीलाई एक्जाममा के दिएको हुन्छ, यहाँ इन्कम इन्क्रिज बाई 100%ले बढेको छ भनेर भन्छ। इन्कम चाहिँ 100%ले बढ्यो, इन्कम 100%ले बढ्दाखेरि कन्जम्सन पनि 80ले बढ्यो भनेर भन्छ। अब यो गर्दाखेरि हाम्रो 0.8 आउँछ। यो भनेको 80% चाहिँ के भयो त? इन्कम 100%ले बढ्दाखेरि कन्जम्सन चाहिँ 80%ले बढ्दो रहेछ भनेर चाहिँ भनेको। यसको इम्प्लाइ चाहिँ यहाँ 80% यो इन्क्रिज इन्कम, 80% यो इन्क्रिज इन्कम, 80% यो इन्क्रिज, यो इन्कम चाहिँ यो स्पेन्ड अन कन्जम्सनमा भनेर भन्नु पऱ्यो। इन्कम 100%ले बढ्दाखेरि कन्जम्सन चाहिँ हाम्रो 80%ले बढेको छ भनेर अर्थ लाग्छ हाम्रो मार्जिनल प्रोपेन्सिटी टु कन्ज्युम भनेको चाहिँ। ल, अब हाम्रो properties of MPC, marginal propensity to सेभको चाहिँ प्रोपर्टिज के के हुँदो रहेछ त? मार्जिनल प्रोपेन्सिटी टु सेभको प्रोपर्टिजहरू यो पनि हामीले 2 मार्क्समा सोच्न सक्छ है। यो प्रोपर्टिज, यो properties of MPC, marginal propensity सेभको properties हुनको लागि मार्जिनल प्रोपेन्सिटी टु सेभ कस्तो हुन्छ त? एमपिसी चाहिँ इज यो ग्रेटर देन जेरोभन्दा ठुलो हुनु पऱ्यो, बट तर यो लेस देन 1 भनेको जेरोभन्दा ठुलो हुनु पऱ्यो, वानभन्दा सानो हुनु पऱ्यो भनेर भनेको छ एमपिसी। एमपिसी हुनलाई चाहिँ यो भनेको चाहिँ यो एमपिसी होइन, यो जेरोभन्दा ठुलो हुनु पऱ्यो एमपिसी, वानभन्दा के हुनु पऱ्यो? कम हुनु पऱ्यो एमपिसीको नेचर एमपिसी हुनको लागि। अब हाम्रो MPC of poor, MPC of poor चाहिँ के छ? Is greater हुन्छ, ग्रेटर हुन्छ then MPC of rich पिपुलहरूको। यो भन्न खोजेको चाहिँ के हो त? पुरको एमपिसी चाहिँ धेरै हुन्छ। यो भन्न खोजेको चाहिँ पुर पिपुलहरूको, गरिबहरूको इन्कम बढ्दाखेरि कन्जम्सन चाहिँ ह्वात्तै बढ्छ, तर इन्कमको केसमा त्यस्तो हो, धनीको केसमा त्यस्तो हुँदैन। यो भनेको चाहिँ धनीको इन्कम बढ्दाखेरि नै कन्जम्सन त्यही अनुसार चाहिँ बढ्दैन भनेर भनेको। त्यही भएर यो पुर पिपुलहरूको, गरिबहरूको एमपिसी चाहिँ हाई हुन्छ भनेर भन्न खोजेको। अब यो the short run MPC चाहिँ हाम्रो के हुन्छ? इज यो stable. The short run MPC चाहिँ हाम्रो के हुन्छ? त्यो चाहिँ राम्रो हुन्छ भनेर भनेको छ। हाम्रो प्रोपर्टिज अफ एमपिसीमा चाहिँ यति नै हो। अब हामीलाई यो रिलेसनसिप बिट्विन, अब हामीलाई के हुन्छ त यहाँ रिलेसनसिप बिट्विन यो एमपिसी र एन्ड हाम्रो यो एपिसी भनेर कहिलेकाहीँ सोध्न सक्छ। यो सोद्धाखेरि यसको डिफिनेसन लेख्ने, यसको डिफिनेसन लेख्ने, यसको फर्मुला लेख्ने, यसको फर्मुला लेख्ने, अनि एउटा एक्जाम्पल दिने, एउटा एक्जाम्पल दिने, अनि सकिन्छ त्यो। ल, त्यो पनि हामीले कहिलेकाहीँ 2 मार्क्समा सोध्न सकिरहेको हुन्छ। अब हामी साइकोलोजी ल अफ कन्जम्सनतिर जाउँ। ल, अब हाम्रो साइकोलोजी ल अफ कन्जम्सनतिर जाउँ। Psychology law of consumption, psychological नामै psychological law of consumption भनेको के हो त? के भनेको चाहिँ साइकोलोजी ल अफ कन्जम्सनले? अब हाम्रो this ललाई चाहिँ वाच यो प्रोपाउन्डेड बाई कसले प्रोपाउन्डेड भनेको प्रस्तावित कसले गरेका हुन् त? जिएम केनिसले प्रस्तावित गरेका हुन्। दियरफोर त्यसै कारणले यसलाई के भनेर भन्छ? This ललाई चाहिँ is also known as Keynesian यो psychological law of consumption पनि भनेर भन्छ यसलाई, ल अफ कन्जम्सन पनि भनेर भनिन्छ। यो केन्सियनले डेभलप गरेको कारणले भनेको प्रस्तावित गरेको कारणले यसलाई केन्सियन साइकोलोजी ल अफ यसले। अब यसले भन्न खोजेको चाहिँ के हो?
According to this law, according to this लले भनेअनुसार, एकोर्डिङ टु this लले भनेअनुसार चाहिँ वेन यो इन्कम, when income increase हुँदाखेरि, when income चाहिँ हाम्रो इन्क्रिज हुँदाखेरि हाम्रो कन्जम्सन पनि, कन्जम्सन will also increase बढ्छ, बट तर इन स्मल स्मल प्रोपोर्सनमा, स्मल प्रोपोर्सनमा बढ्छ। यो चाहिँ यो इन्क्रिज इन then यो इन्क्रिज इन यो इन्कम भनेर भन्नु पऱ्यो। ल, मेन भने यही हो। यो भन्न खोजेको चाहिँ इन्कम बढ्दाखेरि कन्जम्सन नै बढ्छ भनेको आय इन्कम बढ्दाखेरि मान्छेहरूले कन्जम्सन नै बढाउँछ, तर के हुन्छ त इन्कम बढ्दाखेरि कन्जम्सन नै बढ्न त बढ्छ, कम रेटले कन्जम्सन चाहिँ के हुन्छ त कम रेटले बढ्छ भनेर भन्छ। साइकोलोजी ल अफ कन्जम्सनको भनाइ चाहिँ त्यति मात्रै हो। भन्न खोजेको चाहिँ इन्कम बढ्दाखेरि कन्जम्सन नै बढ्छ, तर त्यही रेटले चाहिँ बढ्दैन, त्योभन्दा कम रेटले चाहिँ कन्जम्सन बढ्छ भनेर भन्छ। इन्कम जस्तो कि 100%ले बढेछ भने कन्जम्सन पनि 100%ले बढ्दैन अथवा बढ्दैन भनेर भन्छ। त्यो चाहिँ कतिले 20% भनेको कम रेटले बढ्छ भनेर भन्छ। इन्कम जस्तो यो इन्कम भइहाल्यो, इन्कम 100%ले बढ्दाखेरि कन्जम्सन चाहिँ कति 20%ले मात्रै बढ्छ, कम रेटले बढ्छ भने त्यसलाई नै हामी के भनेर भन्छ, साइकोलोजी ल अफ कन्जम्सनले चाहिँ त्यो भनेर भनेको छ भनेर भन्नु पऱ्यो। ल, यसको सिम्पल अर्थ चाहिँ त्यो हो है। अब यसको हाम्रो एजम्सनहरू के के हुन् त त्यो लेखौँ। ल, अब यसको एजम्सन लेखौँ। यो साइकोलोजी ल अफ कन्जम्सनको एजम्सन, यसको एजम्सनमा चाहिँ नम्बर वानमा नो चेन्ज इन यो इन्स्टिट्युसनल, यो इन्स्टिट्युसन भनेको यो प्रशासनिक इन्स्टिट्युसनल एन्ड यो साइकोलोजिकल फ्याक्टरमा कुनै पनि चेन्ज हुँदैन। यो चाहिँ नर्मल सिचुएसनमा मात्रै काम गर्छ। Normal, it works in normal situation भन्दा नि भयो, अथवा नर्मल सिचुएसन। अब यसमा चाहिँ थ्रीमा एक्सिस्टेन्स, यो एक्सिस्टेन्स अफ यो लेजी, यो लेजी फेरी, लेजी फेरी भनेको अघि पनि पढेको थियो अस्तिको क्लासमा पनि। लेजी फेरी भनेको गभर्मेन्ट इन्टरभेन्सन हुँदैन, यो free market economic perfect competition market भनेर भनेको छ। लेजी फेरी भनेको चाहिँ no government intervention, no government यो इन्टरभेन्सन भनेको सरकारले हस्तक्षेप गर्दैन, इन्टरभेन्सन। ल, अब यसको प्रपोजिसन लेखौँ। ल, अब यसको प्रपोजिसन लेखौँ, साइकोलोजी ल अफ कन्जम्सनको प्रपोजिसन। अब यो साइकोलोजी ल अफ कन्जम्सनको यो प्रपोजिसन के के हो त, यो पनि हामीलाई 2 मार्क्समा सोध्न सक्छ। यदि हामीलाई साइकोलोजी ल अफ कन्जम्सन 10 मार्क्समा सोधेछ भने चाहिँ पहिला सुरु त्यसको डिफिनेसन, अनि त्यसको एजम्सन, अनि यसको प्रपोजिसन यसरी लेख्दै जानुपर्छ, अनि टेबल बनाएर फिगर बनाउने अनि सकिन्छ। यसको 10 मार्क्समा सोधे पनि अथवा सोधेन भने 2 मार्क्समा यसको प्रपोजिसन सोध्न सक्छ, एजम्सन सोध्न सक्छ है। अब हाम्रो प्रपोजिसनमा चाहिँ वेन हाम्रो यो टोटल इन्कम यो इन्क्रिज हुँदाखेरि हाम्रो टोटल कन्जम्सन पनि विल के हो, इन्क्रिज हुन्छ। इन्कम बढ्दाखेरि कन्जम्सन निकै बढ्छ बाई यो स्मल एमाउन्टमा, बट तर के हुन्छ त, तर बाई स्मल एमाउन्टमा कन्जम्सन बढ्छ भनेर भन्नु पऱ्यो। अब यसमा चाहिँ यो इन्क्रिज इन्कम, यो इन्क्रिज इन्कम यो भनेको बढेको इन्कम चाहिँ विल यो डिभाइडेड होइन हो into in ratio between in यो रेसियो बिट्विन इन रेसियो बिट्विन के केमा चाहिँ यो इन्क्रिज इन्कम चाहिँ के केमा चाहिँ बिट्विन एउटा सेभिङ र कन्जम्सनमा चाहिँ सेभिङ एन्ड कन्जम्सनमा चाहिँ डिभाइड गरिन्छ भनेर भन्नु। यो भन्नु खोजेको चाहिँ यो इन्कम झिक्ने फर्मुला चाहिँ कन्जम्सन प्लस सेभिङ। अब हामीलाई थाहा छ सेभिङ झिक्ने फर्मुला चाहिँ इन्कम माइनस कन्जम्सन। ल यो फर्मुला आयो भने हामीलाई के आउँछ त, यहीँबाट सबै कुरा थाहा हुन्छ। यो सेभिङ झिक्ने फर्मुला इन्कम माइनस कन्जम्सन। अब त्यही इन्कम झिक्दाखेरि चाहिँ यो कन्जम्सनलाई यता ल्याउँदाखेरि इन्कम चाहिँ यसरी नै क्यालकुलेसन गर्न सकिन्छ भनेर भन्नु पऱ्यो। यही एउटा फर्मुला यताबाट उता गरेको मात्रै हो। यो भन्न खोजेको चाहिँ यो हाम्रो ठ्याक्कै यो हाम्रो देशको लागि पनि काम गर्छ। यो हामीले सबै यो देशको पढिरहेको, यो देशको कन्जम्सन कस्तो छ, इन्कम कस्तो छ, कस्तो इकोनोमीमा कस्तो असर गर्छ भन्ने चाहिँ यहाँबाट पनि थाहा हुन्छ। भनेको हाम्रो कन्जम्सन प्याटर्न कस्तो छ भनेर नि यहाँबाट पनि थाहा हुन्छ है भनेर चाहिँ यो अलिक प्र्याक्टिकलबाट बुझ्दाखेरि चाहिँ यसरी बुझ्नुपर्छ। ल अब हाम्रो यो प्रपोजिसनमा नि यति नै हो। अब यसको टेबलबाट बुझ्नुपर्छ। ल अब हाम्रो टेबल बनाउँ है, यो साइकोलोजी ल अफ कन्जम्सनको टेबल कस्तो भन्छ त। टेबल हेर्दै थाहा हुनु पऱ्यो तपाईँहरूले यो चाहिँ साइकोलोजी ल अफ कन्जम्सन हो भनेर। यसको टेबल यो साइकोलोजिकल ल अफ कन्जम्सनको टेबल कस्तो भन्छ त। सुरुमा इन्कम जसलाई वाइ भनेर भन्छ, कन्जम्सन जसलाई हामी सी भनेर भन्छौँ। अब यहाँ सेभिङ जसलाई हामी एस, सेभिङ झिक्ने फर्मुला यो इन्कममा के घटाउने, कन्जम्सन घट्दाखेरि हाम्रो सेभिङ आउँछ। अब हाम्रो इन्कम चाहिँ के भयो त, 100ले बढाउँदै लाने, 300, 400, 500, अर्को 600 भइहाल्यो। अब हाम्रो कन्जम्सन चाहिँ यहाँ 100 भयो, यो 180, 250, यो 310, अर्को यो 360। अब यहाँ कति भयो, 400 भयो। यहाँ चाहिँ के भएको छ, यसरी हेर्दा थाहा भइहाल्छ तपाईँहरूलाई इन्कम र कन्जम्सनको बिच कसरी साइकोलोजी ल अफ कन्जम्सन भयो भनेर। जस्तो यहाँ हेर्नु त इन्कम 100%ले बढ्दाखेरि यहाँ हाम्रो के भएको छ, कन्जम्सन 80%ले मात्रै बढेको छ। भनेको इन्कम त बढ्न त बढेको छ तर कन्जम्सनभन्दा इन्कम बढ्दा कन्जम्सन नै बढेको छ तर लेस प्रोपोर्सनले बढेको छ, भनेको लेस एमाउन्ट अथवा लेस प्रोपोर्सन, स्मलर प्रोपोर्सनले बढेको छ भनेर भने। अब इन्कम फेरि बढ्दाखेरि 100%ले बढेको छ तर यहाँ कति भएको छ, हाम्रो कन्जम्सन चाहिँ 70%ले मात्रै बढेको छ। इन्कम फेरि 100%ले बढेको छ तर इन्कम चाहिँ यहाँ कन्जम्सन चाहिँ कतिले 60%ले बढेको छ, 60%ले। यहाँ इन्कम चाहिँ फेरि 100%ले बढेको छ यहाँ, तर कन्जम्सन चाहिँ कतिले बढेको छ, यहाँ 50ले बढेको छ। यहाँ इन्कम 100%ले बढ्दाखेरि हाम्रो कन्जम्सन चाहिँ कतिले बढेको छ, यहाँ 40ले बढेको छ भनेर भन्नु पऱ्यो। ल साइकोलोजी ल अफ कन्जम्सनले चाहिँ यही भनेको, इन्कम बढ्दा कन्जम्सन बढ्न त बढेको छ तर के कतिले बढेको छ त, इन्कम जतिले बढेको छ कन्जम्सन त्योभन्दा कमले बढ्छ भने त्यसलाई नै हामी के अरे साइकोलोजी ल अफ कन्जम्सन भनेर भन्छौँ। अब सेभिङ झिक्ने फर्मुला चाहिँ इन्कम माइनस यो र यो घटाउँदा 0 भइहाल्यो। अब यसमा यो घटाउँदाखेरि कति भयो, यो 200मा 180 घटाउँदा 20 भइहाल्यो। अब यो गर्दाखेरि यो 50 भइहाल्यो। अब यहाँ गर्दाखेरि यो 90 भइहाल्यो। अब यताबाट गर्दाखेरि चाहिँ 500बाट 360 गर्दाखेरि अब हाम्रो 140। अब यहाँबाट यो घटाउँदाखेरि हाम्रो 100 भइहाल्यो। योबाट यो घटाउँदै त्यहाँ राख्ने हो साइकोलोजी ल अफ कन्जम्सन। यति हेर्दा टेबल हेर्दै थाहा भइहाल्नुपर्छ तपाईँले। इन्कम बढ्दाखेरि कन्जम्सन पनि बढेको छ तर के भएको छ यहाँ लेस प्रोपोर्सनले बढेको छ भने त्यस्तोलाई हामी साइकोलोजी ल अफ कन्जम्सन भनेर भन्छौँ। अब यो टेबलले के भनेको हो त त्यो लेखौँ। ल अब हाम्रो टेबलले के भनेको हो त त्यो लेखौँ। यो र यो घटाउँदाखेरि त 200 हुने रहेछ है। ल अब यो टेबलले चाहिँ के देखाएको छ त, टेबलले चाहिँ सोच, टेबलले चाहिँ के देखाएको छ, यो इन्क्रिज इन इन्कम, इन्कम बढ्दाखेरि, when income चाहिँ बढ्दाखेरि इन्कम, अब यहाँ वेन लेख्नु होला। ल जब इन्कम बढ्दाखेरि, वेन हाम्रो इन्कम इन्क्रिज हुँदाखेरि के भएको छ, कन्जम्सन पनि, कन्जम्सन will also यो इन्क्रिज बढेको छ, बट इन यो स्मल प्रोपोर्सनमा, प्रोपोर्सन अथवा पर्सेन्टेजमा बढेको छ भनेर भन्नु पऱ्यो। फर इक्जाम्पलबाट बुझौँ, इक्जाम्पल यहीँ दिएको छ। फर इक्जाम्पल when अब हाम्रो यो इन्कम, when अब हाम्रो इन्कम चाहिँ यो इन्क्रिज हुँदाखेरि फ्रम कति यो 100बाट रु 200, 100बाट 200मा इन्क्रिज हुँदाखेरि कन्जम्सन कतिले, कन्जम्सन पनि, consumption will also increase भएको छ, 100बाट टु 180मा, 180बाट के भएको छ, बढेको छ। यहाँ चाहिँ के भएको छ, that is यो 100 कन्जम्सन बढ्दाखेरि, 100 कन्जम्सन बढ्दाखेरि त्यसको रिजल्ट चाहिँ के भएको छ, यो इन्क्रिज इन, त्यसको रिजल्ट चाहिँ यो इन्क्रिज इन कन्जम्सनमा चाहिँ, इन्क्रिज इन कन्जम्सनमा चाहिँ कति भएको छ, बाई 80, which is त्यो भनेको चाहिँ which is lace यो इन्क्रिज, लेस यो इन्क्रिज, लेस इन्क्रिज then यो इन्क्रिज इन इन्कम, इन्कमभन्दा कमले बढेको छ भनेर भन्नु पऱ्यो। ल, इन्कम बढ्दाखेरि कन्जम्सन नै बढेको छ, तर यो इन्कम चाहिँ 100%ले बढेको छ भने यो चाहिँ 80%ले बढेको छ भनेर भन्नु पऱ्यो। अनि त्यसै गरी एन्ड सो अन भनेर भन्ने, एन्ड सो अन, त्यसै गरी 100%ले बढ्दै गर्दाखेरि यो कम कम प्रोपोर्सनले बढ्दै गएको छ भनेर यो सो अन भनेको चाहिँ त्यही अनुसारले चाहिँ गएको छ भनेर भन्नु पऱ्यो। अब यहाँ अर्को कुरा यहाँ लेख्नुपर्ने कुरा, अब यहीँबाट यहाँ माथि लेख्नु होला। अब यहाँ अर्को कुरा चाहिँ यहाँ it is clear that, it is यो क्लियर that, यहाँबाट के स्पष्ट हुन्छ भने यो इन्क्रिज इन इन्कम, यो इन्क्रिज यो इन यो इन्कम, यो इन्क्रिज इन्कम भन्नुहोस् न, ल यो इन्क्रिज इन्कम चाहिँ विल यो डिभाइडेड इन्टु सेभिङ र एन्ड यो कन्जम्सनमा के भएको छ यहाँ डिभाइडेड भएको छ। यो भनेको चाहिँ यो इन्क्रिज इन विथ भन्नु यहाँ विथ यो इन्क्रिज इन यो इन्कम बढेसँगै बोथ यहाँ के भएको छ, सेभिङ पनि बढेको छ, बोथ यो सेभिङ एन्ड कन्जम्सन पनि बढेको छ भनेर भन्नु पऱ्यो, कन्जम्सन नै बढेको छ भनेर भन्नु पऱ्यो। यहाँ चाहिँ क्लियरली देख्न सकिन्छ, इन्क्रिज बढ्दै जाँदाखेरि के भएको छ, कन्जम्सन पनि बढेको छ, सेभिङ पनि बढेको छ भनेर भन्छ। यही टोटल इन्कमलाई चाहिँ के गरेको छ यसले, कन्जम्सन र सेभिङमा चाहिँ के गरेको छ, कन्जम्सन र सेभिङमा चाहिँ भाग गरेको छ भनेर भनेको छ। यही टोटल इन्कम चाहिँ के गरेको छ, इन्कम बढाउँदै लगेको छ, कन्जम्सन पनि बढाउँदै लगेको छ, तर कम रेटले बढाउँदै लगेको छ, तर बाँकी रहेको चाहिँ के गरेको छ, यसले सेभ गरेको छ भनेर भनेको छ। अब यहाँ के गरेको त, इन्कम 100%ले बढ्दाखेरि के गर्यो त, उसले 80% चाहिँ कन्ज्युम गर्यो, 20% चाहिँ के गर्यो यसले सेभिङ गर्यो भन्न खोजेको हो यो भनेको। अब इन्कम 100%ले बढ्दाखेरि 70% सेभिङ गर्यो, बाँकी रहेको चाहिँ कति गर्यो, 30% चाहिँ उसले सेभ गर्यो भन्न खोजेको हो। अब यसमा this satisfy, अब यसले चाहिँ दिस यो सेटिस्फाई, यसले चाहिँ केले सेटिस्फाई गर्छ, यसले साइकोलोजी, यो psychological, this satisfy psychological law of consumption, this satisfy यो साइकोलोजिकल यो सेटिस्फ्याक्सन भनेर भन्नु पऱ्यो। ल, टेबलले यति नै भनेको हुन्। भनेको यो टोटल इन्कम चाहिँ भनेको इन्कम बढ्दै जाँदाखेरि चाहिँ बोथ कन्जम्सन र सेभिङ पनि बढ्दै गएको छ, तर इन्कम बढ्दै जाँदाखेरि कन्जम्सन पनि बढ्दै गएको छ, कम रेटले बढ्दै गएको छ, बाँकी रहेको चाहिँ उसले के गरेको छ, सेभ गरेको छ भनेर भनेको छ यो टेबलले चाहिँ। अब हामीले यसको फिगर बनाउँ है। ल, अब यसको एउटा फिगर बनाउँ है। ल, साइकोलोजी ल अफ कन्जम्सनको फिगर।
यो हामीलाई ठ्याक्कै यो 15 मार्क्समा सोध्ने हो हुन चाहिँ। अब यो सोध्दैन के गर्नु, अब यो सोधिहाल्यो भने 15 मार्क्समा सोधेला, न त 2 मार्क्समा त्यसको एजम्सन, त्यहीहरू एजम्सन प्रपोजिसन सोध्न सक्छ। साइकोलोजी ल अफ कन्जम्सन 15 मार्क्स आयो भने चाहिँ त्यसरी गर्ने हो है। यो चाहिँ हिसाबबाट पनि सोध्न सक्छ, यो हिसाबबाट चाहिँ भोलि गरौँला। अब यहाँ चाहिँ यसको फिगर बनाउँदाखेरि चाहिँ सुरुमा चाहिँ के गर्ने, सुरुमा यो 45 डिग्री जहाँ चाहिँ यो इन्कम बराबर कन्जम्सन हुन्छ, त्यसपछि यो एसी यो बिस्तारै कन्जम्सन बिस्तारै बढ्न जाने, इन्कमभन्दा बिस्तारै बढ्दै जाने। एसी भनेको चाहिँ यो हाम्रो कन्जम्सन फङ्सन कर्भ, जहाँ चाहिँ यो एट पोइन्ट ईमा चाहिँ के हुन्छ त हाम्रो इन्कम र यता कन्जम्सन भइहाल्यो, यता यो why income, यो इन्कम भइहाल्यो, इन्कम यो इन्कम चाहिँ ओआई भन्दा यता हुँदाखेरि चाहिँ के हो त यो एरियालाई चाहिँ हामी के भनेर भन्छौँ, डिसेभिङ। यति बेला कुनै पनि सेभिङ हुँदैन, डिसेभिङ। यो इन्कम चाहिँ ओआई भन्दा बढी भयो, इन्कम धेरै भयो भने कन्जम्सनभन्दा, यो एरिया भनेको चाहिँ के हो त इन्कम चाहिँ धेरै भयो कन्जम्सनभन्दा, यो एरिया चाहिँ हाम्रो के हो त यो सेभिङ हुन्छ। यति बेला चाहिँ इन्कम चाहिँ ओआई भन्दा कम हुँदाखेरि चाहिँ डिसेभिङ, इन्कम चाहिँ ओआई भन्दा बढी भयो भने त्यति बेला चाहिँ सेभिङ। अब यो के भयो त यो इन्कम नहुँदाखेरि नै उसले कन्जम्सन गरेर चाहिँ यो भनेको चाहिँ अटोनोमस कन्जम्सन हो भनेर भन्नु पऱ्यो। ल अब हाम्रो यो फिगरले के भनेका हुन् त त्यो लेखौँ। ल अब हाम्रो फिगरले के भनेका हुन् त त्यो लेखौँ है। ल इन गिभन फिगरमा द यो 45 डिग्री लाइनमा चाहिँ के छ त यो इन्कम बराबर कन्जम्सन छ, इन्कम बराबर कन्जम्सन छ भनेर भन्नु पऱ्यो। यो एसी भनेको हाम्रो एसी कर्भ भनेको यो भनेको हाम्रो एसी कर्भ भनेको चाहिँ के हो त हाम्रो कन्जम्सन फङ्सन, यो कन्जम्सन फङ्सन हो, कन्जम्सन फङ्सन हो। यसले चाहिँ यो इट यो इन्डिकेट्स, यसले चाहिँ के इन्डिकेट गर्छ भने वेन अब हाम्रो के यो इन्कम यो इन्क्रिज हुँदाखेरि, वेन अब हाम्रो के अरे इन्कम इन्क्रिज हुँदाखेरि कन्जम्सन पनि यो कन्जम्सन पनि will also यो इन्क्रिज भएको छ, बट इन यो स्मल यो प्रोपोर्सनमा, बट इन यो स्मल प्रोपोर्सनमा भनेर भन्नु पऱ्यो। यही हो साइकोलोजी ल अफ कन्जम्सन भनेको, यही नै हो। यही लेख्यो भने नि हाम्रो धेरै कुरा जानिन्छ। साइकोलोजी ल अफ कन्जम्सनले कसैले सोध्यो भने यही भन्ने, इन्कमभन्दा कन्जम्सन कमले बढ्न त बढ्छ तर कमले बढ्छ भने त्यसलाई नै हामी के भन्ने साइकोलोजी भन्ने। यसले भन्नु खोजेको नि यही नै हो। अब हाम्रो के छ त यो त्योहरू भन्नु पऱ्यो। अब हाम्रो चाहिँ यहाँ चाहिँ यो बिलो यो इन्कम बिलो यो इन्कम यो बिलो ओआई भनेको चाहिँ इन्कम चाहिँ कम छ भनेको ओआई भन्दा कम हुँदाखेरि चाहिँ त्यति बेला चाहिँ के छ त यो भनेको चाहिँ यो ओआई भनेको चाहिँ इन्कम भयो, इन्कम चाहिँ ओआई भन्दा तल हुँदाखेरि चाहिँ के हुन्छ यति बेला चाहिँ कन्जम्सन चाहिँ के छ यसमा चाहिँ कन्जम्सन चाहिँ यो इज के छ यसमा ग्रेटर छ, ग्रेटर छ then यो सेभिङ, कन्जम्सन चाहिँ is greater छ then यो इन्कमभन्दा कन्जम्सन बढी गर्ने भयो भने चाहिँ त्यति बेला चाहिँ के हुन्छ त त्यति बेला चाहिँ which represent, त्यति बेला उसले सेभिङ गर्न पाउँदैन, रिप्रेजेन्ट, त्यही भएर यसलाई यो डिससेभिङ भनेर भनिन्छ। कमाएको भन्दा धेरै खाएको छ अनि कहाँबाट सेभिङ गर्न सक्छ त उसले, सक्दैन, त्यसलाई डिसेभिङ भएको छ। अनि अर्को चाहिँ यो इन्कम चाहिँ एबभ, इन्कम बढ्दाखेरि इन्कम चाहिँ ओआई भयो, ओआई भन्दा बढ्दाखेरि एबभ ओआई भन्दा बढ्दाखेरि त्यति बेला चाहिँ के भएको छ इन्कम चाहिँ बढी छ, त्यति बेला चाहिँ इन्कम चाहिँ is greater, यो ग्रेटर देन को भन्दा कन्जम्सन भन्दा त्यति बेला चाहिँ विच यो रिप्रेजेन्ट, which represent त्यति बेला चाहिँ सेभिङ गर्न सकिन्छ। यति बेला चाहिँ के भएको छ इन्कम चाहिँ बढी छ, इन्कम बढी हुन साथै चाहिँ बाँकी रहेको चाहिँ कन्जम्सनमा खर्च गर्ने भयो, बाँकी रहेको चाहिँ उसले सेभिङ गर्ने पर्ने भयो भनेर भन्नु पऱ्यो। यति बेला चाहिँ ओएभन्दा माथि इन्कम भएको हुँदाखेरि चाहिँ सेभिङ भएको छ भनेर भन्नु पऱ्यो। अब हाम्रो डिटर्मिनेन्ट अफ, ल अब हाम्रो के डिटर्मिनेन्ट अफ कन्जम्सन फङ्सन त्यो पनि सोधिरहेको हुन्छ एक्जाममा, त्यो पनि लेखिहाल्यौँ। कन्जम्सनमा त्यति नै हो आउने, डिटर्मिनेन्ट आएपछि थ्योरी पार्ट चाहिँ त्यति हो। अब त्यसको न्युमेरिकल पार्टहरू चाहिँ भोलिको क्लासतिर गरौँला। अब यो determinants of consumption function, determinant of consumption फङ्सनमा चाहिँ एउटा वानमा छ सब्जेक्टिभ फ्याक्टर र अर्को टूमा छ अब्जेक्टिभ फ्याक्टरहरू रहेको छ। सब्जेक्टिभ फ्याक्टर र अब्जेक्टिभ फ्याक्टरहरू रहेको छ। सब्जेक्टिभ फ्याक्टरमा चाहिँ यो साइकोलोजिकल अफ वुमेन नेचरहरू पर्छ भने, वुमेन नेचरहरू भन्ने गरी पर्छ भने अर्को यसमा यो इन्स्टिट्युसनल यो एरेन्जमेन्टहरू पर्छ। सब्जेक्टिभ फ्याक्टरमा चाहिँ दुईवटा पर्ने भयो। अब हाम्रो अब्जेक्टिभ फ्याक्टरमा चाहिँ, ल अब हाम्रो अब्जेक्टिभ फ्याक्टरमा के के पर्छ त? एउटा चाहिँ यो चेन्ज इन वेजको कारणले, अर्को चाहिँ चेन्ज इन एक्सपेक्टेसन, चेन्ज इन यो एक्सपेक्टेसन, चेन्ज इन यो एक्सपेक्टेसन, अर्को यो distribution of income, distribution of यो इन्कम, अर्को चाहिँ यो windfall gain or loss, अर्को चाहिँ वाइन्डफल गेन, अर्को फिस्कल पोलिसी, फिस्कल यो पोलिसीको कारणले हाम्रो के हुन्छ त यहाँ कन्जम्सन चेन्ज भइरहेको हुन्छ। कन्जम्सन चाहिँ यो यो फ्याक्टरले पनि चेन्ज गर्दो रहेछ है भनेर चाहिँ भन्नु पऱ्यो। वेजको कारणले, वेज बढ्दाखेरि कन्जम्सन, वेज बढ्दाखेरि इन्कम बढ्ने भएको कारणले कन्जम्सन पनि त्यो अनुसार चेन्ज हुन्छ। अब चेन्ज इन एक्सपेक्टेसन, अब एक्सपेक्टेसन भनेको भविष्यमा चाहिँ अब मूल्य बढ्ने छ भने अहिले नै कन्जम्सन धेरै गर्ने खालको। डिस्ट्रिब्युसन अफ इन्कम भनेको चाहिँ धनीको एमपिसी चाहिँ कम हुन्छ, गरिबको एमपिसी चाहिँ हाई हुन्छ भनेको गरिबले धेरै कमाउँदाखेरि धेरै खर्च गर्ने भयो, गरिबले धेरै कमाउँदाखेरि धेरै खर्च गर्ने भयो, धनीले के गर्छ त यहाँ धेरै कमाउँदा कम खर्च गर्छ भन्न खोजेको हो त्यो। वाइन्डफल गेन भनेको चाहिँ अब फोकटमा आएको पैसा र लसहरू भयो। फिस्कल पोलिसी भनेको आर्थिक नीतिहरूले गर्दाखेरि हुनेले पनि हाम्रो के अरे कन्जम्सनमा चाहिँ चेन्ज गरिरहेको हुन्छ भनेर भन्नु पऱ्यो। कन्जम्सन प्याटर्नलाई चेन्ज गरिरहेको हुनुपर्छ। यसको डिटर्मिनहरू चाहिँ हो। यो डिटर्मिनमा चाहिँ हामीले कति यो 10 मार्क्समा पनि सोध्न सक्छ यो। कन्जम्सनमा चाहिँ यति नै हो थ्योरिटिकल। अब यो न्युमेरिकल पार्टहरू चाहिँ भोलिको क्लासमा गरौँला। कन्जम्सन यति नै बुझ्ने हो हामीले।